कस्तो रोग हो यो यौन रोग भनेको?
अब नामबाटै प्रश्न छ होइन, यौन रोग भनेको असुरक्षित सम्पर्कको कारणले गर्दाखेरि हुने विभिन्न प्रकारको रोगहरूलाई यौन रोग भनिन्छ।
एकदम। जस्तो कि यौन अङ्गमा मुसा आउँछन् भनेर नि भन्छन्, यो चाहिँ कस्तो खालको हो, कसरी आउँछ यो चाहिँ?
हजुर हजुर। अब यो मुसा आउने भन्दा चाहिँ एक प्रकारको तपाईँले भन्नुभएको एउटा यौन रोग हो। जनरली यौन रोगहरूलाई हामीले दुई तिनवटा ठाउँमा चाहिँ विभाजित गरेका छौँ कि जस्तो भाइरसले गराउने यौन रोग हो कि।
जस्तो कि यो भिरिङ्गीको नि थोरै म कुराकानी गर्न चाहेँ, यो भिरिङ्गी चाहिँ कस्तो खालको रोग हो?
हजुर हजुर हजुर। भिरिङ्गी पनि एउटा ट्रेपोनेमा प्यालिडम भन्ने एउटा कीटाणु हुन्छ, त्यो कीटाणुको सङ्क्रमणले गर्दाखेरि हुने रोग हो होइन।
हजुर हजुर
अब भिरिङ्गी पनि विभिन्न प्रकारले सर्छन् कि जस्तो असुरक्षित सम्पर्कबाटै देखिन्छ। र भिरिङ्गीको पनि त्यही भनिहालेँ मैले, असुरक्षित सम्पर्कको 10 देखि 90 दिनभित्र नदुख्ने खालको बटन जस्तो घाउ आउँछ पहिलो चरणमा, दोस्रो चरणमा फेरि जिउमा चाहिँ नचिलाउने खालका डाबरहरू
हजुर। पानी चाहिँ खासमा किन बग्छ यो, के कारणले बग्छ?
होइन। सेतो पानी बग्ने समस्याहरूलाई जनरली हामीले पेल्भिक इन्फ्लामेटरी डिजिज भन्छौँ। यो एउटा ठुलो टर्म छ होइन। कुनै पनि प्रकारको सङ्क्रमणहरू चाहिँ तपाईँको त्यहाँ भयो फेलोपियन ट्युबमा अथवा चाहिँ पाठेघरमा होइन, त्यो खालका चाहिँ विभिन्न प्रकारका समस्याहरू, इन्फेक्सनहरू, सङ्क्रमणहरू भयो भने सेतो पानी जाने समस्या हुन्छ।
हजुर।
पनि यदि त्यो समस्या असुरक्षित सम्पर्कको कारणले गर्दाखेरि एउटा पार्टनरबाट अर्को पार्टनरमा सर्छ भने त्यसलाई हामीले यौन रोग भन्छौँ। एचआइभी एड्स पनि एउटा यौन रोग हो, तर जनरली एचआइभी एड्सको चाहिँ कस्तो हुन्छ भने यौनाङ्गमै घाउहरू, यौनाङ्गमै खटिराहरू।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, पछिल्लो समय नेपालको कन्टेस्टमा हेर्ने हो भने यौन रोग लागेका मानिसहरू धेरै नै भेटिन्छन्। अस्ति भर्खर डिसेम्बर 1 मा एचआइभी दिवस पनि मनाइयो। त्यस तथ्याङ्कले पनि एचआइभी लागेका मानिसहरूको सङ्ख्या चाहिँ बढ्दो क्रममै रहेको छ भन्ने तथ्याङ्क पनि देखाएको छ र जसले गर्दाखेरि एचआइभी तथा एड्स लागेका मानिसहरू चाहिँ समाजमा खुल्न चाहँदैनन्, मानिसहरूसँग अलिकति बोल्न चाहँदैनन् र उनीहरू आफ्नो रोग पनि लुकाएर राख्छन्। वास्तवमा यौन रोग चाहिँ कस्तो खालको रोग हो? आज हामीसँग यही विषयमा कुराकानी गर्नका लागि छाला तथा यौन रोग विशेषज्ञ डाक्टर कमलराज धिताल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हेलो टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ यहाँलाई हेलो टिभी नेपालमा।
हस्, धन्यवाद।
ओके, केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
पेसा चिकित्सक हो, तपाईँलाई थाहा छँदैछ, उही बिरामी हेर, जचाउ, निको बनाऊ, यही नै छ।
हजुर हजुर। ओके, जस्तो कि हामी चाहिँ विषयवस्तुमा केन्द्रित हुन्छौँ, तपाईँ यौन रोग विशेषज्ञ हुनुहुन्छ, लामो समयदेखि यही व्यवसायमा होइन अलिकति काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
कस्तो रोग हो यो यौन रोग भनेको?
अब नामबाटै प्रश्न छ होइन, यौन रोग भनेको असुरक्षित सम्पर्कको कारणले गर्दाखेरि हुने विभिन्न प्रकारको रोगहरूलाई यौन रोग भनिन्छ।
एकदम।
अब यौन रोग चाहिँ अर्को कुरा के छ भने यौनाङ्गमा मात्रै सीमित रहन्छ भन्ने चाहिँ हुँदैन, जस्तो अरू अङ्गमा पनि जान सक्छ कि कुनै ब्याक्टेरिया, भाइरस अथवा कुनै कीटाणु शरीरमा जब प्रवेश गर्छ असुरक्षित सम्पर्कको कारणले, अनि ती कीटाणुहरू शरीरका विभिन्न ठाउँहरूमा जान सक्छन् र अरू ठाउँमा पनि यसले समस्या ल्याउन सक्छ।
हजुर।
यौन रोग भन्दा यो होइन कि यौनाङ्गमा मात्रै समस्या आउँछ भन्ने चाहिँ होइन, टाउकोदेखि खुट्टासम्म शरीरको कुनै पनि अङ्गमा यसले यौन रोगले चाहिँ असर गर्न सक्छ।
कसरी सर्छ यो अन्य भनौँ न अन्य अङ्गहरूमा? तपाईँले अघि भन्नुभयो यौन अङ्गमा मात्रै हुँदैन।
हजुर हजुर। होइन, यस्तो अब जस्तो असुरक्षित सम्पर्क भएपछि जस्तो ब्याक्टेरिया, भाइरस, प्रोटोजोआ जस्ता कीटाणुहरू जब शरीरको भित्र प्रवेश गर्छन् तीलाई चाहिँ बेलैमा उपचार भएन भने त्यो फैलिन सक्छ कि ब्लडको माध्यमबाट, रगतको माध्यमबाट, लिम्फेटिक्सको माध्यमबाट शरीरका अन्य अङ्गहरू जस्तो भाइरल चाहिँ तपाईँको हर्पिज इन्फेक्सन्स भएको छ, भाइरसको कारणले गर्दाखेरि भएको छ भने त्यो भाइरस चाहिँ टाउकोमा गएर त्यसले एउटा एसेप्टिक मेनिन्जाइटिस गराउन सक्छ।
हजुर।
अरू कीटाणुहरू गएको छ भने त्यसले जोर्नीमा असर गरेर आर्थराइटिस गराउन सक्छ, अथवा मुटुमा असर गर्न सक्छ, अथवा तपाईँको कलेजोमा असर गरेर हेपाटाइटिसहरू गराउन सक्छ। मतलब कीटाणु भित्र गएपछि यदि टाइमली ट्रिटमेन्ट भएन, टाइमली इन्टरभेन्सन भएन भने त्यो अन्य अङ्गमा चाहिँ रगतको माध्यमबाट त्यो फैलिएर अन्य अङ्गमा पनि त्यसले असर गर्न सक्छ। भन्नाले यौन रोग भनेको यौनाङ्गमा मात्रै असर गर्ने समस्या होइन, यसले अरू अङ्गमा पनि असर गर्ने सम्भावना हुन्छ यदि टाइमली ट्रिटमेन्ट, टाइमली इन्टरभेन्सन भएन भने।
ओके, जस्तो कि तपाईँले भन्नुभयो अन्य अङ्गहरूमा पनि रगतको कारणले गर्दाखेरि सर्छ भनेर भन्नुभएको थियो, कस्तो कस्तो लक्षणहरू चाहिँ देखा पर्छ अन्य अङ्गहरूमा सर्दाखेरि, कस्तो के हुन्छ?
हजुर। होइन, त्यो चाहिँ अब हजुर हजुर होइन, क्वेसन अब राम्रो सोध्नुभयो। जस्तो अन्य अङ्गमा भन्नाले अब जोर्नीमा गएको छ भने जोर्नी दुख्ने, सुन्निने होइन, हिँड्न अलिकति अप्ठ्यारो गर्ने हुने सम्भावना हुन्छ।
हजुर
हेपाटाइटिस अब तपाईँको कलेजोमा सङ्क्रमण गऱ्यो भने चाहिँ कलेजोको सम्बन्धी जस्तो जन्डिसहरू हुने होइन, त्यो खालको समस्याहरू देखिन सक्छ।
हजुर
अब तपाईँको टाउकोमा गयो भने मेनिन्जाइटिसको लक्षण, टाउको दुख्ने, बान्ता हुने जस्तो पनि लक्षण देख्न सकिन्छ। तर प्राइमरीली चाहिँ मुख्य चाहिँ यौन रोग भनेको यौनाङ्गमै त्यसको असर हुन्छ र सेकेन्डरीली चाहिँ त्यो चाहिँ अरू अङ्गमा जान्छ होइन।
हजुर
अब केही पनि तपाईँको चाहिँ यौनाङ्गमा केही पनि समस्या छैन भने एकैपल्ट टाउकोमा चाहिँ समस्या आएर यो यौन रोग भन्न त्यो त मिल्दैन, त्यो मिल्ने कुरा पनि होइन त्यो।
हजुर हजुर
र यौनाङ्गमा घाउ छ अथवा असुरक्षित सम्पर्कको केही हिस्ट्रीहरू छ पेसेन्टको भने अरू अन्य पनि ठाउँमा समस्या देखियो भने हामीले सोच्न चाहिँ सक्छौँ।
हजुर। ओके, जस्तो कि तपाईँ चाहिँ धेरै वर्षदेखि यही क्षेत्रमा होइन काम गर्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अनि अब मैले के चाहिँ सोध्न चाहेँ भने तपाईँ अब धेरै वर्षदेखि यही क्षेत्रमा निरन्तरता दिँदै हुनुहुन्छ, यौन रोग लागेका मान्छेहरू पनि धेरै आउँछन्, कस्ता कस्ता बिरामीहरू चाहिँ आउँछन्, उपचारमा कतिको सन्तुष्ट छन् उनीहरू, त्यसो?
एक्ज्याक्टली, हजुर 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 हजुर। होइन, कस्ता बिरामी आउँछन् भनेर अब भन्न त मुस्किल हुन्छ, तर स्टडीहरूले देखाएको होइन, अब हाम्रो नेपालको पनि डेटाहरू छ, त्यो डेटाहरूले चाहिँ कस्ता मान्छेहरूलाई बढी देखिरहेको छ भनेर एक दुईवटा स्टडीहरू डेटाहरू निक्लेको छ। जस्तो कि प्रायः ड्राइभरहरूलाई, बस चालकहरूलाई चाहिँ लामो दूरीमा चलाउने ड्राइभरहरूलाई देखिएको छ। अर्को तपाईँको चाहिँ यो सुरक्षाकर्मीमा पनि अलिकति राम्रै देखिएको छ। अर्को तपाईँको म्यान पावर कम्पनीहरूमा काम गर्ने धेरै मौका त्योबाट पनि आइरहनु भएको छ। अब यही मान्छेलाई लाग्छ अथवा यही त्यसलाई लाग्छ भन्ने त यसै भन्न सकिँदैन। अब असुरक्षित यौन व्यवहार जसको पनि हुनसक्छ, जसलाई पनि लाग्न सक्छ, तर जनरली अहिले मैले भनेको कुराहरूमा सामान्यतया अलिक बढी देखिन्छ।
हजुर, एकदम।
तर देख्न त जसलाई पनि देख्न सकिन्छ, त्यो कुनै यस्तो यो छैन कि फलानालाई लाग्दैन भन्ने छैन। जसको पनि तपाईँको असुरक्षित यौन व्यवहार जसको हुन्छ त्यसलाई देखिहाल्छ यो।
ओके, जस्तो कि यौन अङ्गमा मुसा आउँछन् भनेर नि भन्छन्, यो चाहिँ कस्तो खालको हो, कसरी आउँछ यो चाहिँ?
हजुर हजुर। अब यो मुसा आउने भन्ना चाहिँ एक प्रकारको तपाईँले भन्नुभएको एउटा यौन रोग हो। जनरली यौन रोगहरूलाई हामीले दुई तिनवटा ठाउँमा चाहिँ विभाजित गरेका छौँ कि जस्तो भाइरसले गराउने यौन रोग हो कि ब्याक्टेरियाले गर्ने कुनै खालको यौन रोग हो कि अथवा तपाईँको प्रोटोजोआ होइन कीटाणुहरूले कुन कुन प्रकारको कीटाणुले फङ्गसले गरायो कि कुन प्रकारको कीटाणुले गरायो, त्यो प्रकारको कीटाणुले गरेको अनुसार यौन रोगहरूलाई हामीले विभिन्न ठाउँमा विभाजन गरेका छौँ। अब तपाईँले भन्नुभएको जस्तो यौनाङ्गमा आउने मुसा जुन भन्नुभयो तपाईँले, यौनाङ्गमा आउने मुसा चाहिँ जनरली ह्युमन प्यापिलोमा भाइरस भन्छ, HPV भन्छ। ह्युमन प्यापिलोमा भाइरसको सयौँ स्ट्रेनहरू, सयौँ प्रकारका छन्। त्यो प्रकारका मध्ये केही प्रकारका ह्युमन प्यापिलोमा भाइरसले चाहिँ मुसा गराउँछ। त्यो मुसा पनि यौनाङ्गमा आउने असुरक्षित सम्पर्कको कारणले गर्दाखेरि आउने हुनाले त्यो यौन रोग नै भइहाल्यो होइन। अब अरू पनि हुन्छन्, तपाईँले भन्नुभएको चाहिँ मुसाको कुरा मात्रै भयो, अरू भाइरसले पनि गराउँछ, जस्तो हर्पिस जेनेटालिस भन्छ। हर्पिस भाइरसको सङ्क्रमणले गर्दाखेरि फोका फोका जस्तो पानी फोकाहरू आउने यौनाङ्गमा, त्यो एक प्रकारको भयो। अर्को मोलस्कम भन्छ, एउटा मुसा जस्तो आउँछ, त्यो पनि यौनाङ्गमा आउँछ। धेरै प्रकारका हुन्छन्। तपाईँले भन्नुभएको एउटा मुसा आउने पनि एक प्रकारको यौन रोग हो जुन असुरक्षित सम्पर्कको कारणले गर्दाखेरि आउँछ। र मुसा चाहिँ जनरली तपाईँको असुरक्षित सम्पर्कको 12 देखि 15 महिनापछि मात्रै आउँछ। यस्तो होइन कि आज असुरक्षित सम्पर्क भयो त्यसको 5 दिन पछाडि 10 दिन पछाडि आउँछ भन्ने हुँदैन। 12 देखि 15 महिनामा बल्ल तपाईँको त्यो खालको मुसाहरू यौनाङ्गहरूमा देखिन्छन्।
हजुर, कसरी उपचार गराउन सकिन्छ यो चाहिँ?
उपचार चाहिँ यस्तो छ, अब कतिवटा छ, कुन भागलाई त्यसले मुख्यतया असर गरेको छ, यौनाङ्गमा पनि धेरै कुन ठाउँमा त्यस्तो असर गरेको छ, अथवा महिला भए प्रेग्नेन्ट छ कि छैन होइन, अथवा पुरुष भयो भने तपाईँको कुन कुन ठाउँमा आएको छ, पछाडि पनि कहिलेकाहीँ मलद्वारमा पनि आउँछ, त्यसले अरू क्यान्सरहरू गराउने सम्भावना पनि हुन्छ त्यसको।
हजुर हजुर
त्यसैले कुन ठाउँमा आछ, कतिवटा छ, कस्तो प्रकारको त्यसको व्यवहार छ होइन, यो सबै कुराहरू हामीले एनालाइसिस गरेर उपचार गर्छौँ। उपचार चाहिँ जनरली लगाएर गर्ने औषधिहरू पनि हुन्छ, सर्जरीको माध्यमबाट पनि गर्न सकिन्छ, लेजरको माध्यमबाट पनि गर्न सकिन्छ, केमिकलहरू लगाएर पनि गर्न सकिन्छ। उपचार पद्धति धेरै छ, जुन सफल पनि छ होइन, तर हामीले केस टु केस हुन्छ कि यो आउने बित्तिकै यस्तो उपचार गर्ने भन्ने हुँदैन कि कुन केसलाई कस्तो छ त्यो केस बेसिसमा हामीले डिसाइड गरेर उपचार गर्छौँ।
हजुर।
उपचार सहज छ, सरल छ, सहजमा गर्न सकिन्छ।
ओके, जस्तो कि डाक्टर साहब यो जुठे घाउ पनि भनेर भनिन्छ होइन, कतिपय मानिसहरूलाई देखा पनि पर्दछन्, यो जुठे घाउ चाहिँ कस्तो खालको रोग हो, यो के हो, कसरी उपचार गर्न सकिन्छ?
हजुर हजुर हजुर। होइन, जुठे, हजुर हजुर, तपाईँले ठिक कुरा भन्नुभयो। जुठे घाउ चाहिँ बेसिकली यो यौन रोग होइन, यो STD भनिन्छ जुनलाई होइन, STI sexually transmitted infections, sexually transmitted infections होइन। यो चाहिँ हर्पिस सिम्प्लेक्स टाइप 1 भन्नेले गराउँछ कि।
हजुर,
मुखको वरिपरि तपाईँले याद पनि गर्नुभयो होला, मुखको तपाईँले कहिलेकाहीँ आफूले अनुभव पनि गर्नुभयो होला सायद, मुखको वरिपरि जिब्रोमा अथवा तपाईँको चाहिँ ओठको वरिपरि पानी फोका जस्तो दानाहरू आउँछ, 2-4 दिनपछि आफै निको भएर जान्छ।
एकदम एकदम। हजुर हजुर।
यसलाई चाहिँ हर्पिस सिम्प्लेक्स लेबियालिस भन्छ। यो हर्पिस सिम्प्लेक्स लेबियालिस चाहिँ HSV 1 ले गराउँछ। HSV 1 भन्ने कीटाणु भाइरलले गराउँछ। यो चाहिँ तपाईँको यौन रोग होइन। यो चाहिँ ज्वरो आयो भने, कहिलेकाहीँ अलिकति ज्यादा स्ट्रेस भयो भने, महिलाहरूलाई विशेष गरी महिनावारीको समयमा, त्यस्तो समयमा चाहिँ मुखको वरिपरि आउँछन्। यो चाहिँ हर्पिस सिम्प्लेक्स 1 ले गराउँछ। त्यस्तै खालको अर्को पानी फोका जस्तो आउने जुठे घाउ जस्तो यौनाङ्गमा पनि आउँछ, जसलाई चाहिँ हर्पिस सिम्प्लेक्स भाइरस टाइप 2 होइन, HSV type 2 भन्छ, त्यसले गराउँछ। यो पनि आउने प्रकृति त्यस्तै हुन्छ, पोल्ने खालको बिबिराहरू, पानी फोका जस्तो बिबिराहरू यौनाङ्गमा आउँछन्, 5-7 दिन 8-10 दिनपछि निको हुन्छ। र यसको समस्या, यसको एउटा अप्ठ्यारो के छ भने कहिलेकाहीँ रिकरेन्ट भइरहन्छ कि 1-2 महिनापछि फेरि आउने, 1-2 महिनापछि फेरि आउने, त्यस्तो खालको प्रकृतिको हुन्छ। यो मुखमा आउने जुठे घाउ चाहिँ यौन रोग होइन, तर जुठे घाउ जस्तै यौनाङ्गमा आएको छ भने त्यो चाहिँ यौन रोग हो।
हजुर, जस्तो कि यो भिरिङ्गीको नि थोरै म कुराकानी गर्न चाहेँ, यो भिरिङ्गी चाहिँ कस्तो खालको रोग हो?
हजुर हजुर हजुर, भिरिङ्गी पनि एउटा ट्रेपोनेमा प्यालिडम भन्ने एउटा कीटाणु हुन्छ, त्यो कीटाणुको सङ्क्रमणले गर्दाखेरि हुने रोग हो होइन।
हजुर हजुर
भिरिङ्गी पनि विभिन्न प्रकारले सर्छन् कि, जस्तो असुरक्षित सम्पर्क, त्यो त भइ नै हाल्यो। जनरली असुरक्षित सम्पर्क भएको तपाईँको 10 देखि 90 दिनमा यौनाङ्गहरूमा नदुख्ने बटन खालको घाउहरू आउँछन्, जुन आफै पछि केही समयपछि निको भएर जान्छन्।
हजुर
अनि एउटा असुरक्षित सम्पर्कको कारणले गर्दाखेरि सर्ने भयो। अर्को भनेको बच्चा, गर्भवती महिलालाई यदि भिरिङ्गी भएको छ र उपचार भएको छैन भने त्यसमा पनि त्यो चाहिँ बच्चालाई पनि त्यो देखिन्छ। कहिलेकाहीँ एकदम रेयरली ब्लड ट्रान्सफ्युजनबाट पनि भिरिङ्गी सरेको हामीले पाएका छौँ, तर कमन होइन, सामान्यतया देखिने भनेको चाहिँ तपाईँको असुरक्षित सम्पर्कबाटै देखिन्छ। र भिरिङ्गीको पनि त्यही भनिहालेँ मैले, असुरक्षित सम्पर्कको 10 देखि 90 दिनभित्र नदुख्ने खालको बटन जस्तो घाउ आउँछ पहिलो चरणमा।
हजुर
दोस्रो चरणमा फेरि जिउमा चाहिँ नचिलाउने खालका डाबरहरू आउँछन्, हत्केलाहरू, सोलहरूमा चाहिँ त्यो इन्भल्भ हुन्छ।
हजुर
तेस्रो चरणमा चाहिँ फेरि विभिन्न त्यही अहिले मैले भने जस्तै सिस्टमिक मेनिफेस्टेसन हुन्छ कि अथवा जोर्नीमा असर गर्ने, मुटुमा असर गर्ने, टाउकोमा असर गर्ने, मेरुदण्ड स्पाइनमा असर गर्ने, त्यस्ता खालका लक्षणहरू देखिन्छन्। भिरिङ्गी भनेको पनि एक प्रकारको कीटाणु, ट्रेपोनेमा प्यालिडम नामक कीटाणुले गराउने एक प्रकारको यौन रोग हो।
हजुर, जस्तो कि भिरिङ्गी लागेको मान्छेलाई चाहिँ कसरी उपचार गराउन सकिन्छ?
उपचार हजुर हजुर, राम्रो प्रश्न सोध्नुभयो।
उपचार।
एकदमै सहज छ, एकदमै सरल छ, केही छैन। तपाईँको बेन्जाथिन पेनिसिलिन भन्ने इन्जेक्सन पाइन्छ, 20-25 रुपियाँ 30 रुपियाँ पर्ला। सबै ट्रिटमेन्ट गर्दाखेरि 1-2-300 रुपियाँमा गर्न सकिन्छ। उपचार सहज छ, सरल छ। समस्या यही छ कि यौन रोग को बारेमा न हामीले धेरै खुलेर हामीले चर्चा गरिरहेका हुन्छौँ, हामीले डिस्कस पनि गरिरहेका हुँदैनौँ।
हजुर
पेसेन्ट आफै पनि एउटा अप्ठ्यारोपन होइन, असहज एउटा महसुस गर्नुहुन्छ, टाइमली ट्रिटमेन्ट गर्न जानु हुँदैन। अनि समस्या त्यही मात्रै छ। यो उपचार त एकदमै सहज सरल र जहाँ पनि उपलब्ध हुने, जसले पनि गर्न सक्ने भनौँ न, अथवा यौन रोग विशेषज्ञहरू जसले पनि गर्न सक्ने खालका त्यो समस्या हुन्। समस्या भनेकै बेलामा उपचार गर्न जाने, लुकाउने, अथवा उसले के भन्ला कसो भन्ला होइन। यौन रोगको बारेमा हामी यसै पनि खुलेर हामी चर्चा गर्न हामीले सकिरहेका हुँदैनौँ। समस्या त्यति मात्रै छ, उपचार सहज सरल छ एकदमै।
हजुर, जस्तो कि हामीले यौन रोग भनेर भन्ने साथ कतिपयले बुझ्छौँ कि एचआइभी एड्स भनेर नि बुझ्न सक्छौँ होइन।
हजुर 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 हजुर।
जस्तो कि यौन रोग भनेर ठ्याक्कै यो कस्तो खालको रोगलाई चाहिँ भनेर भनिने?
होइन, एचआइभी एड्स पनि यौन रोग हो होइन, असुरक्षित होइन, जुनसुकै पनि तपाईँको चाहिँ रोग जो असुरक्षित सम्पर्कको कारणले सर्छ त्यस्ता रोगलाई यौन रोग भनिन्छ।
यौन रोगभित्रै पर्दछ। हजुर हजुर
एचआइभी होस्, तपाईँको हेपाटाइटिस बी होस्, भिरिङ्गी होस्, गनोरिया होस्, अथवा तपाईँको मुसा आउने कन्डाइलोमा भन्ने समस्या होस्, हर्पिज होस्, जुनसुकै समस्या पनि यदि त्यो समस्या असुरक्षित सम्पर्कको कारणले गर्दाखेरि एउटा पार्टनरबाट अर्को पार्टनरमा सर्छ भने त्यसलाई हामीले यौन रोग भन्छौँ। एचआइभी एड्स पनि एउटा यौन रोग हो, तर जनरली एचआइभी एड्सको चाहिँ कस्तो हुन्छ भने यौनाङ्गमै घाउहरू, यौनाङ्गमै खटिराहरू सुरुवाती चरणमा देखिँदैनन्। पछि एड्स भएर तपाईँको चाहिँ शरीरको रोगसँग लड्ने क्षमता कम भएपछि त मल्टी अर्गान तपाईँको इन्भल्भ हुन्छ। तर जनरली जस्तो भिरिङ्गीमा जस्तो अथवा हर्पिजमा जस्तो यौनाङ्गमै घाउहरू चाहिँ एचआइभीमा देखिँदैन।
हजुर
देखिए पनि नदेखिए पनि असुरक्षित सम्पर्कको कारणले सर्ने हुनाले त्यसलाई हामीले पनि यौन रोग नै भन्छौँ।
हजुर, जस्तो कि यौन रोग लागेका श्रीमान श्रीमती अथवा एचआइभी लागेका श्रीमान श्रीमतीबाट बच्चाहरू जन्माउँदाखेरि ती बच्चालाई चाहिँ एचआइभी नलाग्नको लागि चाहिँ के गर्न सकिन्छ होला?
होइन, त्यसको लागि त नेपाल सरकारको प्रोटोकल छ, प्रेग्नेन्सीमा के उपचार गर्ने, के नगर्ने, अथवा सुरुमै आउने बेलामा उपचार गर्ने, सबै यो त एचआइभी एड्सको त एउटा ठुलो विषय हो।
हजुर
नेपाल सरकारले मापदण्डहरू तोकेको छ, यति समयमा उपचार गर्ने, यो ट्रिटमेन्ट दिने, यसरी गर्ने, यसरी गर्दा बच्चालाई प्रिभेन्सन रोक्न सकिन्छ भनेर एउटा प्रोटोकलै छ। यो विषयमा त्यो प्रोटोकलै छ यसको ट्रिटमेन्टको।
हजुर, जस्तो कि हामी यौन रोगमै अलिकति बढी फोकस हौँ, यो यौन रोग लागेका मानिसहरूबाट चाहिँ बच्न के के गर्न सकिन्छ?
हजुर।
जस्तो कि उहाँहरूलाई चाहिँ कसरी उपचार गराउन सकिन्छ?
अब बच्नलाई भन्दा सबभन्दा पहिला त आफ्नो यदि असुरक्षित खालको व्यवहार छ भने होइन, यौन व्यवहार आफ्नो असुरक्षित खालको छ भने त्यसलाई सुधार्नु नै सबभन्दा राम्रो कुरा हो।
हजुर
त्यसमा त त्यो निर्विकल्प कुरा हो त्यो होइन।
एकदम।
अरू भनेको सम्पर्कमा चाहिँ तपाईँको साधनहरू पनि उपलब्ध छन्, ती साधनहरू प्रयोग गर्ने अथवा पार्टनरहरू कम्तीमा पनि एकजना मात्रै भए त्यो अब लाग्ने सम्भावना पनि भएन होइन। त्यो व्यवहार सुधार्ने र केही गरी कथम कदाचित तपाईँको रोग लागिहाल्यो, रोग देखिहाल्यो भने चाहिँ टाइमली ट्रिटमेन्ट गर्ने, उपचार गर्न नहिचकिचाउने होइन, आफ्नो डक्टरकोमा गएर आफ्नो समस्याहरू भन्न खोलेर भन्ने त्यो एउटा वातावरण हुनु पऱ्यो। अर्को कुरा चाहिँ कस्तो छ भने घर परिवारमा कसैलाई भइहाल्यो भने हामी पार्टनर अथवा श्रीमतीलाई हामीले भन्ने खालको त्यस्तो, अथवा श्रीमतीलाई छ भने श्रीमानलाई भन्ने सामान्यतया हुँदैन, त्यो लुकाएरै उपचार गर्ने ऊ हुन्छ। जसले गर्दा त्यो भन्ने श्रीमान श्रीमती एकजना उपचार गर्न जाने बेलासम्म केही ढिलो पनि भइसकेको हुन्छ कि त्यो बेलामा अर्को आफ्नो पार्टनरलाई, साथीलाई पनि सरिसकेको हुनसक्छ।
हजुर
त्यही भएर आफूलाई उपचार मात्रै गरेर भएन, आफ्नो साथी, आफ्नो पार्टनर, श्रीमती, परिवार उसको पनि उपचार गर्नु त्यत्तिकै जरुरी छ होइन। त्यो चाहिँ दोहोरो हुनु पऱ्यो कि त्यो एकजनाको मात्रै उपचार गरेर त भएन। त्यही भएर उपचार गर्नको लागि आफ्नो पार्टनरलाई पनि लिएर जानु, खुलस्त हुनु यो जरुरी छ। यो
जस्तो कि यौन रोग लागेका बिरामीहरू चाहिँ कस्तो खालका लक्षणहरू लिएर आउँछन्?
होइन लक्षण त त्यही मैले भनिहालेँ होइन, यौनाङ्गमै केही प्रब्लम आउनु पऱ्यो। जस्तो कि अब के बिमारी हो त्यो बिमारी अनुसार हुन्छ कि। जस्तो बिरामीहरूले कमनली हामी कहाँ भनेर आउने चाहिँ तपाईँको खटिरा आयो, यौनाङ्गमा खटिरा आयो, अथवा पिसाब पोल्यो होइन, अथवा सेतो पानी गयो, सेतो चिप्लो पदार्थ गयो होइन, अथवा दुख्यो, सुन्नियो, घाउ आयो, यस्तै हो कमन प्रब्लमहरू, कमन कम्प्लेन चाहिँ लिएर आउने। अब पेसेन्ट अनुसार फरक फरक हुन्छ, कुन यौन रोग लागेको त्यो यौन रोग अनुसार त्यही मुसा पनि लिएर आउन सक्नुहुन्छ कोही होइन, विभिन्न प्रकारका लक्षणहरू लिएर आउनुहुन्छ।
हजुर हजुर।
र कोही कोही मेरो आफ्नो प्र्याक्टिसमा मैले देखेको एकजना मलाई भन्न अलिकति मन पनि लाग्यो यो, हुन त सबैमा जनरलाइज हुँदैन यो कुरा होइन।
एकदमै एकदमै।
एकजना बिरामी आउनुभएको थियो, कपाल झऱ्यो भनेर, पछाडिपट्टि कपाल झऱ्यो भनेर आउनुभएको थियो। उहाँको चाहिँ सिफिलिसको कारणले गर्दाखेरि कपाल झरेको थियो कि, किनभने भिरिङ्गी, जुन अहिले सिफिलिसको कुरा हो, भिरिङ्गी, त्यो भिरिङ्गीको कारणले गर्दाखेरि कपाल झरेको थियो।
हजुर हजुर।
उहाँको यौनाङ्गमा घाउहरू के पनि समस्या थिएन, कपाल झऱ्यो भनेर आउनुभएको थियो।
हजुर
हेर्ने बित्तिकै मैले भने तपाईँलाई त सिफिलिस हो कि जस्तो लाग्यो मलाई भनेर भने। एकचोटि त उहाँ पनि अचम्म मान्नु, होइन होइन भन्नु, डिनाइ गर्ने बानी हुन्छ कि अझै हाम्रो त्यो अस्वीकार गर्ने, यो होइन कसरी हुन्छ भन्ने बानी हुन्छ।
हजुर एकदमै।
चेक गरेर जाँच गर्दाखेरि उहाँको भिरिङ्गी देखियो र उपचार गरियो। केही समयपछि उहाँको कपाल पनि राम्रोसँग आयो। मतलब जस्तो पनि प्रेजेन्टेसन लिएर आउन सक्नुहुन्छ, हातमा खटिरा मात्रै लिएर पनि आउन सक्नुहुन्छ, पैँतालामा खटिरा मात्रै लिएर आउन सक्नुहुन्छ, जिउभरि डाबर मात्रै लिएर आउन सक्नुहुन्छ, जोर्नी दुख्यो भनेर आउन सक्नुहुन्छ, आँखाको समस्या लिएर आउन सक्नुहुन्छ, जुन समस्याले पनि आउन सक्नुहुन्छ। तर कमनली 90-95% मानिसहरू चाहिँ यौनाङ्गमै केही प्रकारको समस्या, मुसा आयो, घाउ आयो, दुख्यो, पिसाब पोल्यो, सेतो पानी जाने, तल्लो पेट दुख्ने महिलाहरूमा महिनावारी गडबड हुने होइन, यस्तो खालका समस्याहरू लिएर चाहिँ आउनुहुन्छ।
हजुर हजुर।
धेरै चाहिँ आउन त जुन हिसाबले पनि आउन सक्नुहुन्छ।
हजुर, जस्तो कि यहाँले सेतो पानीको कुरा गरिहाल्नुभयो, अधिकांश महिलाहरूको चाहिँ रोग पनि हुन्छ, उहाँहरू भन्न पनि चाहनुहुन्न।
हजुर हजुर।
यो सेतो पानी चाहिँ खासमा किन बग्छ, यो के कारणले बग्छ?
होइन, सेतो पानी बग्ने समस्याहरूलाई जनरली हामीले पेल्भिक इन्फ्लामेटरी डिजिज भन्छौँ। यो एउटा ठुलो टर्म छ होइन। कुनै पनि प्रकारको सङ्क्रमणहरू चाहिँ तपाईँको त्यहाँ भयो फेलोपियन ट्युबमा अथवा चाहिँ पाठेघरमा होइन, त्यो खालका चाहिँ विभिन्न प्रकारका समस्याहरू, इन्फेक्सनहरू, सङ्क्रमणहरू भयो भने सेतो पानी जाने समस्या हुन्छ।
हजुर
फङ्गल इन्फेक्सन्सहरूको कारणले गर्दाखेरि पनि हुनसक्छ। सङ्क्रमणको कारणले गर्दाखेरि, यौनाङ्गमा सङ्क्रमणको कारणले गर्दाखेरि तपाईँको सेतो पानी जाने समस्या हुन्छ।
हजुर, जस्तो कि मेरो चाहिँ एउटा यहाँसँग जिज्ञासा पनि छ र यो चाहिँ मैले पर्सनल रूपमा नै यहाँलाई सोध्न चाहेँ।
हजुर हजुर
जस्तो कि यौन रोग लागेका व्यक्तिहरू चाहिँ समाजमा अलिक खुल्न चाहँदैनन्, यहाँले त धेरैको ट्रिटमेन्ट पनि गराइसक्नु भएको छ, के कारणले जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर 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 हजुर। होइन, अब स्वाभाविक छ, अभियस छ। अब मानिसहरूलाई यो यौनका कुराहरूमा मानिसहरू ज्यादा खुल्न चाहँदैनन् होइन।
एकदमै एकदमै
हाम्रो एउटा निजी व्यक्तिगत कुरा पनि भयो, धेरै खुल्न चाहँदैनन्। अब किन त सबै आफ्नो एउटा स्वभावको कुरा पनि हुन्छ, आफ्नो मेन्टालिटी कुरा पनि हुन्छ।
एकदम।
जनरली हामीले एउटा यौनलाई त्यही एउटा सङ्कुचित भावनाले नै हेरिरहेछौँ र बिरामी, रोग लाग्ने बिरामी पनि एउटा सङ्कुचित भावनाले नै आउनुहुन्छ। कसैले थाहा पाउला कि केही भन्ला कि भन्ने हिसाबको कुराहरूले गर्दाखेरि सायद खुल्न नसक्नु भएको होला।
हजुर, जस्तो कि अहिले चाहिँ अब स्कुलको विद्यार्थीहरूलाई पनि सानो सानो क्लासदेखि पनि राखिँदैन होइन, त्यही कारणले गर्दाखेरि पनि हो कि, र तपाईँले धेरैको ट्रिटमेन्ट पनि गराइसक्नु भएको छ, मैले बारम्बार दोहोऱ्याइरहेको छु यो कुरा। जस्तो कि उहाँहरू चाहिँ अशिक्षाको कारणले गर्दाखेरि हो कि जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
होइन, अशिक्षाको कारणले भन्दा पनि यो मानिसहरू हाम्रो एउटा यो सङ्कुचित भावना छ कि यौनको कुराहरूमा अथवा बिमारीहरूमा हामीलाई अलिकति ब्रोड माइन्डेड हामी छैनौँ, त्यसको कारणले गर्दाखेरि खुल्न नसकेर हो।
हजुर
चेतना त अहिले करिब करिब धेरै मानिसहरूसँग, सबैसँग मोबाइल छ, विभिन्न प्रकारका मिडियाहरू होइन, अनलाइन मिडियाहरू, पत्र पत्रिकाहरू, हरेक पत्र पत्रिकाहरूले समाचारहरू दिइराखेकै छन्, सुनिराखेकै छौँ, इन्फर्मेसन सूचनाहरू त पाइरहनु भएको छ मान्छेहरूले।
एकदमै।
तर फेरि अर्को कुरा के पनि हुन्छ भने निको भइहाल्छ कि मेरो यो एक दुई चार दिनमा पाँच सात दिनमा निको भइहाल्छ कि भन्ने खालका त्यो कन्सेप्टहरू पनि छन् होइन। तर हो, जान्नु जरुरी छ र समयमा आफूलाई भएको बिमारी, जस्तो तपाईँको टाउकोमा कुनै बिमारी लाग्यो, जस्तो छातीमा कुनै बिमारी लाग्यो, त्यस्तै हो यौनाङ्गमा पनि लाग्ने बिमारी, त्यसै हिसाबले बुझ्नु पऱ्यो र आफ्नो समस्या चिकित्सकमा गएर खुलेर भन्नु पऱ्यो।
हजुर
उपचार हुन्छ, सहज सरल छ एकदमै।
हजुर, जस्तो कि त्यस्ता बिरामीहरू चाहिँ कतिको खुल्न चाहन्छन् भनौँ न, अब आफ्नो भित्री रोगहरू कतिको भन्छन् भन्दैनन्?
होइन, अब डक्टर कहाँ आएर त भन्नै पऱ्यो होइन, त्यो त विकल्पै भएन।
एकदमै एकदमै।
त्यसले लुकाएर राख्छन् तर भन्नै पऱ्यो नि होइन, नभए त उपचार त सम्भवै छैन नि।
कसैले त भन्दैनन्, लुकाएर राख्छन् नि। एकदम। हजुर
लुकाउने त सामान्यतया लुकाउनुहुन्न, डक्टरकोमै गइसकेपछि त लुकाउनुहुन्न, त भन्नै त्यसको त विकल्पै भएन नि त।
हजुर
जानलाई बरु अलिकति हच्किनुहुन्छ होला होइन, सुरुमा अलिकति अप्ठ्यारो मान्नुहुन्छ, तर नभनिकन त्यो उपचार त आफ्नै गर्ने हो नि त, अरू कसैको उपचार गर्ने त होइन, त्यो नभनेर त विकल्पै भएन त्यसमा त।
हजुर। जस्तो कि यस्ता रोग लागेका व्यक्तिहरू चाहिँ कतिको बढ्दो क्रम छ कि घट्दो क्रम छ कि कस्तो के छ?
होइन, मेरो आफ्नो अभ्यासमा मैले त रेगुलरै देखिरहेको हुन्छु कि यो चाहिँ तपाईँको भिरिङ्गीको समस्याहरू, अरू मुसा आउने समस्याहरू, अरू पनि विभिन्न प्रकारका यौन रोगहरू बढ्दो क्रममै भन्नुपर्छ, किनभने अब यो माहौल पनि त्यस्तै छ, बढ्दो क्रममै देखिरहेको छु मैले।
हजुर। जस्तो कि कति वर्ष उमेरकालाई चाहिँ यस्तो रोगहरू चाहिँ बढी नै देखा परेको छ?
त्यस्तो ठ्याक्कै यो उमेर भन्ने त छैन, सामान्य बालबालिकाले हुने कुरो भएन होइन।
एकदम।
17-18 वर्षको उमेर माथि कटेपछि अनि एउटा बालिग भएपछि भनौँ न, त्यो उमेरदेखि माथि त 70-80 वर्ष 85 वर्षसम्मको मान्छेलाई हामीले उपचार गराइरहेका छौँ। ठ्याक्कै यही एज ग्रुप भन्ने छैन, तर कमन एज ग्रुप एकदमै धेरै देखिन्छ, करिब करिब 20देखि 35 वर्षको मान्छेलाई चाहिँ धेरै चाहिँ मेरो प्र्याक्टिसमा, मेरो अभ्यासमा मैले देखेको छु।
हजुर। जस्तो कि हामी चाहिँ यति बेला अन्तिममा पनि छौँ, अन्तिममा चाहिँ यस्ता यौन रोग लागेका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। मेरो सुझाव, मेरो सल्लाह त सधैँभरि यही छ, आफ्नो पहिलो कुरो त आफ्नो व्यवहारलाई सुधार्नुहोस्, आफ्नो यौन व्यवहारलाई सुधार्नुहोस्, सुरक्षित रूपमा चाहिँ अभ्यास गर्नुहोस् भन्ने एउटा मेरो त्यो सल्लाह हो। र रोग लागेपछि तत्काल होइन उपचार गर्नुपऱ्यो, तत्काल आफ्नो ट्रिटमेन्ट गराउनुहोस् भन्न चाहन्छु। कहिलेकाहीँ कस्तो हुन्छ भने अशिक्षाको कारणले, तपाईँलाई म सानो एउटा स्टोरी पनि अलिकति यसमा जोडिहाल्छु।
एकदम एकदम।
एकजना भाइ करिब करिब 12-15 दिन अगाडि भिरिङ्गीको समस्या लिएर आउनुभयो। उहाँ विदेश जाँदै हुनुहुन्थ्यो, यो वैदेशिक रोजगारीको क्रममा विदेश जाँदै हुनुहुन्थ्यो।
हजुर।
4-5 लाख रुपियाँ केही पैसा पनि खर्च गर्नुभयो। पछि उहाँको यो भिरिङ्गीमा दुईवटा टेस्ट हुन्छ, VDRL TPHA भन्ने टेस्ट हुन्छ, त्यो टेस्टहरू पोजिटिभ आयो कि। अब यो TPHA भन्ने टेस्ट चाहिँ कस्तो हुन्छ भने तपाईँको एकचोटि पोजिटिभ भइसकेपछि त्यो जीवनभर पोजिटिभ भइरहन्छ कि, बिरामीको उपचार हुन्छ, बिरामी निको पनि हुन्छ, तर टेस्ट चाहिँ सधैँ पोजिटिभ आइरहन्छ कि।
हजुर। हजुर हजुर।
अनि त्यसले गर्दा वैदेशिक रोजगारीमा जान समस्या हुन्छ कि, भिजाहरूमा प्रब्लम हुन्छ, उताबाट फर्काइदिने सम्भावना हुन्छ। अब पैसा दिइसक्नुभयो उहाँले, अब यो अहिले टेस्ट यसरी पोजिटिभ आयो, अनि एउटा भनौँ न असहज एउटा अवस्था चाहिँ त्यहाँनिर सिर्जना भयो।
हजुर।
यस्तो घटनाहरू धेरै छन् होइन, धेरै भएका छन्। एउटा तपाईँलाई मैले यो संयोगवश कुरा सुनाइहालेँ। भन्नुको अर्थ के भने कम्तीमा यस्ता कुराहरू चाहिँ आफ्नो सामान्य कुरामा व्यवहारमा अलिकति केही दुई चारवटा मोडिफिकेसन्स, दुई चारवटा कुराहरू हामीले बुझ्ने बित्तिकै यौन रोगबाट बच्नलाई गाह्रो छैन, सहज छ। तर शिक्षा हुनुपऱ्यो, बुझ्नु पऱ्यो र आफूलाई केही पनि प्रकारका रोगहरू लाग्यो भने आफ्नो पनि उपचार गर्ने र सँगसँगै आफ्नो पार्टनर होइन उसको पनि ट्रिटमेन्टलाई उति नै हामीले ध्यान दिनु जरुरी छ।
हजुर।
आफू मात्रै ट्रिटमेन्ट गरेर म बचेँ, मलाई निको भयो भन्ने हुँदैन, आफ्नो पार्टनरलाई पनि ट्रिटमेन्ट गर्नुपर्छ। त्यसैले म भन्छु आफ्नो व्यवहार आफ्नो पहिलो सुधार्नु पऱ्यो, केही समस्या भइहाल्यो भने चिकित्सकमा गएर जचाउनु पऱ्यो र आफूलाई मात्र ट्रिटमेन्ट गरेर भएन, आफूसँग भएको पार्टनरको पनि उपचार गर्नुपर्छ र गर्नुहोस् भन्न चाहन्छु म।